केटाहरूको कटिङ चल्दैछ यहाँनिर। तिम्रो दिदीले जे भने मानिदिन्छु, जे भनी मानिदिन्छु। स्पेसल चटपटे रेडी छ यहाँ स्यामले बनाएको।
ए बस्ने ठाउँ ल्याउ त सानो।
खसी पकाइसकेर हामी त गाईबस्तुको मोही खान्छौँ।
आ लिम्बू घरमा आएर गाई बस्तुको मै खोज्नुहुन्छ? खै चम्ची खेतु खेतु।
चम्ची खेतु खेतु छिटो।
रोटी भनेको अलिक साह्रै खानुपर्छ क्या।
मेरो ससुराली गाउँको यही छ रमाइलो। गुड मर्निङ सेवारो अनि नमस्कार। आज पनि म ससुरालीमै छु अनि अघि उठेर फ्रेस फ्रेस भइसकेँ। ब्याकग्राउन्डमा गाना बजिरहेछ। हाम्रो 28 गतेको कार्यक्रम थियो, आज भने 30 गते भइसकेको छ। मेरो ज्याकेटमा त, मेरो कोटमा त मैला लागेछ त, हिलो लागेछ त। यो पहिला हाम्रो इन्गेजमेन्टको फोटो हो यो चाहिँ। यो पनि मेरै डिजाइन हो है बाई the way. Silam सागमा त्यहाँ टक्कसँगले अनि पछाडि देखिन्छ कि देखिँदैन हल्का फोटो चाहिँ यहाँ ब्याकग्राउन्डमा चाहिँ हल्का देखिन्छ होला। हेलो साङ्गेन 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 पख्नुहोस् तपाईँ यार क्या। अनि यहाँनिर भएको थियो कार्यक्रम, रमाइलो आएको। ए ल हुन्छ, thank you. Coffee टक्कसँगले कितलीमा पाकेको कफी। ए
नस्पति कहाँ फलिरहेको थियो?
हजुर, भस्मे डोनको बहिनी हो। कफी खाँदैछौँ। छ अलि म खाने माथिसम्म होइन ल, तातो छ कि। आविष्कार के भयो? बिरामी भयो हौ? क्याटम्यान हो? क्याट किड हो? त्यो यहाँदेखि तलसम्म नलगाउनु ल मुखमा चाहिँ, भरे सास फेर्न गाह्रो हुन्छ। भस्मे डोनको बहिनी र भाइ। ए अहिले चाहिँ सबै आफ्नो काममा बिजी भएर प्रायः कोही हुनुहुन्न भनौँ न। केटाकेटीहरू कता गए क्या, हल्लै छैन अहिले। अहिले चाहिँ 11:20 भयो, एकदम घाम लागेको अवस्था, चर्को घाम। अनि यहाँनिर सामानहरू पखालेर रेडी। कहाँबाट पो ल्याउनु भएको स्याम यो त? माथि समूहबाट? ए यो काठको अरे बाँसको हामीलाई राखिदिनु भएको थियो है। अब एज अ कल्चरल रिचुअल। अहिले चाहिँ यहाँनिर स्याम मुला र गाजर भरेको लागि तयारी गर्दैछिन्। भरे चाहिँ यहाँनिर सानो भेला छ अरे, त्यही भएर। चाउचाउ कसलाई चाहियो?
के गर्नु आँटेको?
कहाँ जान आँटेको, के गर्न आँटेको अरे?
एक दुईवटा टेबलको खुट्टा हालेर राख्छ मिलाएर।
यहाँ केटाहरू टेबल मिलाउँदैछन्। मिङ्सुलाई रमाइलो लागिरहेछ मावला? सुबुलाई रमाइलो? कहाँ गएर आउँदै थियो अनि? कहाँ गएर आएको आङ्गो त? केटाहरूको कटिङ चल्दैछ यहाँनिर। अनुराग स्कुल गइरहेको हाजिरी गरेर? कतिमा पो पढ्छौ? 8मा। अनुरागे मिङ्से साङ्गेने सुवर्णे।
सुगर्ने चाहिँ हो, सुवर्णे होइन सुगर्ने हो।
लायन।
कति सजिलो हो त्यो त। अनि अब आफै
म भन्छु एमबाट मङ्की। कंगारू।
ए
चराको गुडको नाम भन्छौ।
चरा त होइन नि
एनबाट भन्छ।
अहिले चाहिँ यहाँनिर दोरी खेल्ने रे। स्याम हामी यता एउटा टिम अरे, उनीहरू उता अर्को टिम अरे, साली ग्याङ।
म ठ्याक्कै।
उनीहरू हाँसेर मक्ख भइसक्यो। मलाई घुराउन आएन भने सकिहाल्यो नि दोरी त। यहाँ गाजर काट्दै दोरी खेल्ने रे।
एला म पो भन्नु।
3, 2, 1 गो है ल।
लु।
कति ह्यान्डसम हाम्रो भेना, कति ह्यान्डसम हाम्रो भेना, ससुराली आएको बेला अलिक खानुपर्छ खाना, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
Oh my God, होइन होला। तिम्रो दिदीले जे भने मानिदिन्छु, जे भनी मानिदिन्छु, सालीले पकाएर दिए जे पनि खाइदिन्छु, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ताली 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 ताली।
ला लु राम्रो भयो। तिमीहरूको पालो लु। भेना मात्र दिमाग लाउनुहुन्छ।
भन न यो त नि।
म नि सोच्दैछु त भेनाले हार मानेपछि म भन्छु।
ए छैन, म भन्छु हौ, म सुनाउँछु अनि उता सुन, म सुनाउँछु।
भेना एक्सपर्ट हुनुहुँदो रहेछ नि त।
होइन
हुनु हुँदो रहेनछ।
हुनुहुँदो रहेछ त।
हुनुहुँदो रहेछ नि त।
ए होइन होइन, सोच्दैछु।
त्यो गाना फेरि दुईचोटि रिपिट गरौँ न ल, अनि हामीलाई सोच्ने टाइम पनि हुन्छ क्या।
तिमीहरूको के थियो लाइक तिनजना छन्
हामी
कसको हातले खाने?
साली खानेको थाली हो।
साली कसको हातले खाने?
हिजो मैले धेरै गीत गाएको, धेरै गीत गाएको, म त खान्छु तिनटैले पकाएको, माया जाल बुन्छु म, झिम झिम साली नझिम्काउ परेली, भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म। हामी दुई एकअर्काकै सहाराले बाँचौला हाम्रो जिन्दगी, एउटै नाम बोकेर, बुढेसकालमा हाँसोले चौरिएका। मै काट्न साँच्चै त्यो त मै।
हो त, अझै लिएर आउनु सेखर।
तर फ्रोजन होला।
अनि काट्दै थियो अरे।
के अरे यो खुर्पानी आलु चाहिँ होइन स्याम यो खुर्पा।
हजुर अलिकति अर्कै सोचेन के खुर्पानी हो, आलुचपकै टाइपको तर खुर्पानी हो क्या।
ए यो खानु पर्यो, ट्राई गर्नु पर्यो हो।
अरू पनि लिएर ए हाम्रो भन्दै हौ, हामी त त्यसले धसिँगाएर देख्छौँ कि सिँगानी, अनि केटीहरूले हेर्दैन होला पो भनेको त। राम्रो भएको छ।
ए लाइछौ बेसना चिन्ना नि नसक्ने रहेछ फेसना।
पक्कै पनि यस्तो होला, यो दाहालहरूलाई चाहिँ राम्रो गाउन आउने होला क्या।
होइन, पहिल्यैदेखि गाइराखेको हो।
आमै
धेरै टिपेर ल्याएछन्, पखालेर ल्याएको साङ्गेन। ट्राई गर्दैन त फेरि। पाकेको चाहिँ अलिक मिठो हुँदो रहेछ, काँचो छ कि मलाई अलिक खानै आएन। यहाँ गेस the flag खेल्दैछु अहिले चाहिँ मेरो In ल ग्याङसँग।
Guess the flag.
Switzerland, Ukraine, Switzerland,
It's Greece.
Greece भएन कसैको पनि।
रातो थियो जस्तो लाग्छ।
Canada, Canada,
Which flag is this?
Good job, good job.
It's Canada.
Canada.
Guess the flag.
Run.
Germany,
It's Germany.
It's Germany.
America,
Guess the flag.
America,
बेनाको देश।
It's the United States of America.
America,
Guess the flag.
Saudi Arabia.
साङ्गेनलाई आउँदो रहेछ।
छिक छ्याक छुक छुक।
It's Saudi Arabia.
Saudi Arabia. अहिले चाहिँ सबैको काँचो चाउचाउ ब्रेक छ।
बाजे चाउचाउ खाने? चाउचाउ खानुहुन्छ? हामी त यहाँ फुको खाता खान थाल्यौँ।
सबै यहाँ चाउचाउ लिएर बसेको छौँ। एकछिनमा चाहिँ चटपटे खाने प्लान छ, तर रमाइलो छ। अब शीतल भयो। हजुर,
एसएलसी लेखेको छ कि त केही लेखेको छैन।
स्पेसल चटपटे बनिरहेछ स्यामको मेकिङ।
सिल्भर होइन,
सबैलाई मन परेर होला, अस्ति बनाएको थियो अरे, त्यही भएर यहाँ पुरै बोरै राखेको रहेछ त। कति पर्छ यो बोरालाई?
दिदीलाई थाहा छैन। मलाई थाहा छैन है एक्ज्याक्टली।
कति पर्यो?
3 केजीको बोरा हो यो।
3 केजीको बोरा हो, ठिकै छ।
बिरुवा चाहिँ भुलो थोरै होला है। भयो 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 भयो।
स्पेसल चटपटे रेडी छ यहाँ स्यामले बनाएको। अनि यहाँ यो भ्यू हेर्दै खाँदैछौँ। खानुहोस् हजुर, खानुहोस्। यहाँ मुला सुकाइरहनु भएको छ।
भोक लाग्यो खाङ्गो त्यसलाई।
कस्तो छ त चटपटे? दामी छ, मिठो? ठिक छ, ठिक छ। बेलुकाको खानेकुरा तयारीको लागि यहाँनिर पुरै लसुन प्याज सलादहरू चल्दैछ। अनि यिनीहरूको चटपटे ल्याइदिउँ छ होला।
चाल कसरी चाल्ने
चटपटे मिठो छ हिरो। सुबुला कस्तो भयो चटपटे?
मिठो।
दामी। अरू हुनुभए चाहिँ पैसा लाग्थ्यो, तिमीलाई चाहिँ अब घाँटी दुखेको नि जाति भएर हो चटपटेले, टाउको दुखेको।
म त निको भइसकेँ, म त निको भइसकेँ। होइन, टाउको दुखेको निको भएको।
ओ my God.
तिमीलाई धेरै भयो भने हामीलाई देऊ है।
ल
बाजेले फेरि ठुलो भाँडा रोज्नु भयो नि।
ठिक छ, ठिक छ। यहाँ बाजेहरूले यहाँनिर सघाउँदै हुनुहुन्छ।
नबोलाउनु अझै अझै अझै
के पकाउन लागेको रे? मासु खसीको भुटन।
बोसो
बोसो बोसो चाहिँ माथि आउँदो रहेछ नि। ए केही हुँदैन। खसीको भुटन पकाउन लागेको रे स्यामले चाहिँ यहाँनिर अहिले। One of my favourite. धुवायो। खसीको भुटन भनेको त मासु चाहिँ रहेछ। ठिक छ।
बोसो सबै अघि उम्लिएछ, पग्लिएछ।
उसिनेको थियो।
अँ
ए कराई नै मिलेन। वाट्सएप ठिक छ। कतिमा पढ्छ हो?
8।
8। 8को इक्जाम अब दिइसकेको कि अब भर्खर 8मा?
भर्खर 8मा।
लु ल 9को
अब 9को कण्ठ गरेर 3को बिर्सेर हुन्छ।
अब यस्तो भन्छ 9को चाहिँ लेख्न आउँछ भन्छ होला।
9 9 9 9 3 18, 9 3 27, 9 4 4 जा 36।
4 जा 6, 9 5 45, 9 6 54।
अनि घट्दै जान्छ मलाई पनि थाहा
हो। ए त्यो उयो घट्नेहरू थाहा रहेछ क्या। तिमी कतिमा पढ्छौ?
8मा।
8मा? आउँछ सबै टेबल?
यो आइस सोध्दै गर, मैले पुऱ्याएर आउँछु ल।
सबै त आउँदैन, त्यही
3को आउँछ?
आउँछ।
ल भन त।
त्यसरी होइन है,
3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 5 जा 27,
दिदीलाई पुऱ्याउनु पर्ने हो। अर्को छ भने पनि लिएर आउँछ ल।
न 3 9 जा 27।
3 9 जा 27, 3 10 जा 30।
गुड जब। पाक्दैछ स्यामजी? ओए झन्नै झन्नै।
उयो अलिक मिठो रस आइछ यसको रस यो उसिनेको त आएन नि। सारी लाएर आए भने कालो चस्मा लाए भने।
मटन पाकिसक्यो आधी, फेरि आधी पकाउनु पर्ने भयो। अनि अहिले यहाँ चिकन भाले भनौँ न।
ए बस्ने ठाउँ ल्याउ त साङ्गे।
फिङ्गर लक्स लगाइदिनु पर्ने थियो नि।
यसरी बना त यहाँले मात्र पहिला
यसभन्दा फिङ्गर
होइन, फिङ्गर चाहिँ पानीहरू लागेको बेला
खुट्टा त अनि नाङ्लो ल्याउ न साङ्गे नाङ्लो।
सेकेन्ड राउन्ड मटन हो स्याम अब।
हजुर, मटन सेकेन्ड राउन्ड।
कोसँग?
ओ मिल्छ रहेछ गर्ने।
त्यहाँ चाहिँ छैन, अलिअलि चाहिँ पैसा होला।
आउँदैछन् होला। हजुर, के गर्दैछस्?
दाजु सुवर्णहरू बल खेल्न आएको थियो।
म मलाई अलिक मसिनो मसिनो
हाम्रो कोठामा ल्याएर
खसी पकाइसकेर चिकन चाहिँ हाम्रो यहाँ प्यारो काकीले बनाउँदै हुनुहुन्छ। यता हुनुहुन्छ अरू।
काजु जस्तै तर अमिलो।
चखिलो खोइ एउटा खाम के पो हो बिर्सेको मैले ल्याएको ताकिस खाँदैछौँ अहिले चाहिँ हामी।
म त लाउनेहरू भन्ने।
पर पर नै हुनुहुन्छ बाजेहरू। अहिले चाहिँ आज खानपिनको कार्यक्रम भनौँ न। अनि अहिले सबै आइसक्नु भयो। Party still going on, बिहे स्टिल गोइङ अन भनौँ न।
तपाईँले नहटेर बस्नु पर्थ्यो नि नानी।
ए होइन होइन काकी ठिकै छ, म त यताउता यता सबै गफ गर्दै यताउता हिँडिरहेको छु बाजेहरूसँग काकाहरूसँग। लोकल भाले पाक्दैछ। अनि यतापट्टि चाहिँ भरे वाचिपाको लागि रेडी छ। हो यहाँ त के पो हुँदैछ नि।
ल बेना हेर्नुहोस् है।
मेरो लागि त अर्कै मै चाहिन्थ्यो।
ए हो, कुन मै चाहिन्छ भन्नु त फुवाजु?
हो नि, हामी त गाईबस्तुको मही खान्छौँ।
आ लिम्बूको घरमा आएर गाई बस्तुको मै खोज्नुहुन्छ?
ए
यो मै हो क्या लिम्बूको त खास गरी।
हो र,
बेग्लै खालके स्वाद आउँछ यसको,
हो कस्तो हुन्छ?
खुसी लाग्छ खाएपछि।
हो
खुसी।
तर म त तिमीहरूको दिदी पाएर अलरेडी खुसी छु। ठिकै छ होला त्यसो भए, यो नखाइ पनि
हुन्छ
झन् यो खानुभयो भने त झन् खुसी हुनुहुन्छ नि फेरि।
खुसी नै छु। हो डबल खुसी हो। ए म खाँदिनँ खाँदिनँ म खाँदिनँ म खाँदिनँ।
यहाँबाट छोड्यो हो, अब त्यसो गर्ने हो डिम्पलजी।
आमा यो नि जाँड हो, यसले त मरिन्छ त। ल ठिक छ,
मर्दैन भन।
पुरै यहाँनिर चाहिँ कोदोको जाँड छान्दै हुनुहुन्छ।
मरिन्छ। लु त्यहाँ कति आयो ल,
त्यो खुदीको जाँड त्यत्तिकै त्यो डल्लो डल्लो खाँदा त मर्नु भएको थिएन त।
कसले खान्छ? म खान्छु,
अस्ति न
होइन डिम्पलले बनाएको त्यस्तो खतरा हुँदैन, I mean मर्ने गरी हुँदैन।
अन्त मायाले बनाइदिएको।
मरिन्छ। लु त्यो छुप्पा चाहिँ फाल्नुपर्छ।
धुवा पो धेरै भयो त नि काकी। ए ठिक छ। धुवाले लास्टै हानेको अवस्था, आँखै पोल्यो। यहाँ पुरै छ्याङ छ एक भाँडो। लोकल चिकन पुरै भुटेर दामी भएर रहेछ। अहिले चाहिँ म चाख्न आँटेको। के पो भन्यो हो डिम्पल, मैले त बुझिनँ त।
ओ चम्ची।
यहाँ चाहिँ अहिले अब चटपटे पार्टी चल्दैछ।
चम्ची चाहिँ
रातिको 9 बज्न आँटेछ त।
त्यो हाल्दै र यता दिनु।
पुरै यहाँ चटपटेको अब यहाँ तयारी हुँदैछ।
मिक्सो चम्ची लिएर होस्।
चटपटे मटन के के छ हाम्रो थालीमा? यो चाहिँ थकाली थाली होइन, हाम्रो चाहिँ यो माङ्याक थाली हो।
के हुन्छ?
यहाँनिर चटपटे, उता भुजा, करेन्ट, अनि यहाँनिर के हो यो मटन।
यो भुइँमा राख्नु त, यो भुइँमा राख्नु त, यो। सो सरी।
यता ल्याएन हौ, यो फेक्नु न।
म राखिदिन्छु। ए पूजाले राखिदिने रे।
खै यता यता यहाँ अर्को नि के हो?
चटपटे टन्नै छ।
उसमा राखौँ न।
पुर्याउँदै गर्दा नि हुन्थ्यो हौ।
ल हिँड।
रोटी भनेको अलिक साह्रै खानुपर्छ क्या,
छैन, हो त अनि।
कमला भयो भने त धेरै खाइहाल्छ।
अनि किन लु अङ्कल खानु है।
जैसा पाउनु न।
हुन्छ हुन्छ।
के नेपाली ल्याङ्ग्वेजमा यस्तो हुन्छ?
रमाइलो भइरहेछ। So far so good. Oh my god, आज त कुकर करेन्ट पो रहेछ त।
मासु बिनाको अरे अब चारजनालाई सब सिद्धियो भन्दै हुन्छ।
म त जे भनौँ म त्यही सिकिदिन्छु नि। मलाई त मलाई आएको छिटो ल्याऊ भनेको। ओके,
लिम्बू भाषाबाट त्यस्तो हुन्छ बेग्लै।
के साह्रो कडा हो यो डिम्पल त।
ओइ मिक्सो
लु खै चम्ची फेतु फेतु।
चम्ची खेतु खेतु छिटो।
अझै यहाँ माथि राख्नु त हुन्छ।
के कहाँ गयो? त्यसो भए यसमै थप पनि लगिदिउँ होला।
होइन, यिनीहरू यो उब्रेको चोखै छ, यिनीहरू थप्पनी गरिदिने।
अन्त थालै बोकेर
पिर गरेर।
फिल्म सुटिङमा मात्रै हुने हो।
बाजे खानु खै। होइन। खाएर खाइँदैन है सच्चै।
आमै सट्टै भएर
पुग्यो पुग्यो।
यता आइपुग्यो आइपुगेन सबैलाई।
आइपुगेन भने मलाई भनिहाल्छ नि। ए बाजे यता खानु न एकछिन सेलिसक्यो।
मेरो ससुराली गाउँको यही छ रमाइलो।
म त ऊ पर छु नि, कहाँ म यहाँ कहाँ मिल्छ त, म त अर्को अर्कै हो नि त। अब यहाँ अब म एकछिनै नाच्ने बेला भयो, अब भिडियोमा बस्नुलाई त नाच्नु पर्यो नि त। म त पर जाँड डबके हो नि त, म त डबके हो नि त।
काका।
स्याम चाहिँ अहिले चटपटे थाप्दै, स्याम चाहिँ अहिले चटपटे थप्दै।
बट्टा बट्टा खोलेर चुस्की मार्दै गरेको त गर्नुपर्ने त।
यिनीहरूको भाग यस्तै हो क्या, त्यतिकै लगाइदिन्थ्यो नि। त्यो भयो फुपाजु, धेरै क्यामेरा तेर्साउनु पर्दैन क्या लाज।
म त यो अहिले क्यामेरा तिर्साएको नि डिम्पलकै लागि हो। पछि पछि गएर पनि यसो हेर्नुलाई।
मन्दिर दिदीसँग चटपटे थपीभरि लानु ल। मन्दिर दिदीसँग चटपटे
ऊ मन्दिरा दिदीकोमा चटपटे छ। फुपाको कुरा सुनेर पुरै मोहित भएर पुरै रमाइलो।
ससुराली देखेपछि साली मन पर्यो, ससुराली मलाई साली मन पर्यो। साली तिम्रो जवानी।